हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा चाहिँ कुन ल्याङ्ग्वेजमा इन्टरभ्यू दिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर। वेल, मैले मेरो अघिल्लो पोडकास्टहरूमा पनि मैले बताइसकेको छु, यदि तपाईँहरूलाई चाहिँ इङ्ग्लिसमा कम्फर्टेबल हुन्छ भने र उनीहरूले इन्टरभ्यूहरूले तपाईँहरूलाई जे सोधेको छ त्यसको एन्सर दिन सक्नुहुन्छ भने तपाईँहरूले इङ्ग्लिसमै दिएको राम्रो हुन्छ, किनभने आफ्नो काम गर्नुलाई अरूको सहारा लिनु खासै राम्रो कुरा होइन। बट then यदि तपाईँहरू चाहिँ इङ्ग्लिस बोल्न सक्नुहुन्न, इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्न भने तपाईँहरूले नेपालीमै पनि इन्टरभ्यू दिन सक्नुहुन्छ। बट then यदि तपाईँहरूले चाहिँ नेपालीमा इन्टरभ्यू दिनुभएको खण्डमा चाहिँ र तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूको इन्टरप्रेटर, नेपाली इन्टरप्रेटर चाहिँ तपाईँहरूले पाउनु भएन भने चाहिँ इन्टरभ्यूमा चाहिँ कहिलेकाहीँ चाहिँ गुगल ट्रान्सलेट गरेर पनि इन्टरभ्यू लिइन्छ अरे भनेको सुनिन्छ। सो यो चाहिँ तपाईँहरूको लागि चाहिँ ड्रब्याक हो, किनभने गुगल ट्रान्सलेटले चाहिँ तपाईँहरूले जे भनेको कुरा हो अथवा एन्सर जे भनेको हुनुहुनेछ त्यो चाहिँ एक्ज्याक्टली ट्रान्सलेट गर्दैन। सो त्यसले चाहिँ तपाईँहरूले कहिलेकाहीँ भनेको कुराहरू चाहिँ सही ट्रान्सलेट नभएपछि त्यहाँनिर चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ इन्टरभ्यू गरेर तपाईँहरू बिचमा चाहिँ। सो त्यही भएर चाहिँ भरसक चाहिँ इङ्ग्लिसमा दिएको राम्रो इन्टरभ्यू। बट then तपाईँहरूले चाहिँ इङ्ग्लिसमा कम्फर्टेबल हुनुहुन्न भने चाहिँ तपाईँहरूले नेपालीमै दिँदा पनि कुनै पनि फरक पर्दैन, किनभने नेपालीमै इन्टरभ्यू दिएका साथीहरू पनि धेरै भर्ती लागिरहेछन्। फर इक्जाम्पलको लागि चाहिँ मलाई लाग्छ एक दुई हप्ता अगाडि यहीँ डेनमार्कबाट फ्रेन्च फरेन लिजनमा भर्ती भिड्न गएका ज्ञान भाइ, जो क्याम्प छिरेको 5 दिनमै फ्रेन्च फरेन लिजनर बन्न सफल भए, उनले पनि नेपालीमै इन्टरभ्यू दिएका थिए अरे। सो यहाँबाट तपाईँहरूले प्रश्न हुनुहोस्, तपाईँहरूले चाहिँ नेपालीमै इन्टरभ्यू दिँदा पनि कुनै पनि फरक पर्दैन। सो तपाईँहरूलाई चाहिँ यही क्लियर गर्नु थियो। Thank you so much.